आज विद्यालयको नभएर समाजको चुनौती हो।
व्यक्तिहरू जनताको नजरमा प्रिय हुन सक्छन्।
Corruption adversely affects each and every sectors of the country.
Is not achieved through any sort of ideology.
This is a great location for Nepal to explore its potential.
Justice is preferred to peace is comparatively.
नमस्ते, युथ टिभी सोमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले लिडरसिप एकाडेमीद्वारा निर्मित नेपाल टप 7 डिबेटर्स 2017 लिएर उपस्थित भएका छौँ। समूह 1 नेपाली भाषा अन्तर्गत कक्षा 7, 8 र 9 को यस फाइनल राउन्डको विषय रहेको छ नेपालको आर्थीक भविष्य कृषि र पर्यटनमा छ। यस प्रतियोगिताको फाइनल राउन्डमा छनौट हुन सफल भएका छन् ल्याबोरेटरी हायर सेकेन्डरी स्कुलका सबिन पौडेल र रिबेरा इन्टरनेसनल एकाडेमीकी रुष्मा राउत। आजको यस फाइनल राउन्डमा हाम्रो निर्णायक ज्यू हुनुहुन्छ श्री सन्तोष शाह। उहाँ लिडरसिप एकाडेमीको अध्यक्ष तथा युवा नेतृत्व विकासका प्रशिक्षक हुनुहुन्छ। यसैगरी हाम्रो दोस्रो निर्णायकज्यू हुनुहुन्छ श्री श्याम कडेल। उहाँ सौजन्य मिडियाका डिरेक्टर हुनुहुन्छ। यसैगरी हाम्रो तेस्रो निर्णायकज्यू हुनुहुन्छ श्री बालकृष्ण बस्नेत। उहाँ कान्तिपुर पब्लिकेसनका सिनियर सब एडिटर हुनुहुन्छ। हामी आजको वाद विवाद सुरु गर्दैछौँ। सर्वप्रथम विषयको पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ सबिन पौडेल।
हामी एक कृषि प्रधान देशको नागरिक भएको हैसियतले कृषिमा आधुनिकीकरण गर्न सक्नुपर्छ। हाम्रो देशमा कृषिका धेरै अपर्च्युनिटी भन्नाले धेरै सम्भावनाहरू छन्, जस्तै खेतीपाती गर्न सकिन्छ, नगदे बाली गर्न सकिन्छ, अनि हिमाल पहाडमा दुधजन्य उत्पादन गर्न सकिन्छ। यस्ता धेरै चिजहरू हाम्रो देशमा गर्न मिल्छ। नेपालमा पर्यटकहरूको विशेष आकर्षण भएका कारण उनीहरू नेपालमा पहिलो गन्तव्य भएर आउँछन्। सबैभन्दा धेरै पर्यटकहरू आउने पनि नेपाल नै देश हो। यो नेपाल देशमा सगरमाथा छ। 8000 मिटरभन्दा उचाइ, 8000 मिटरभन्दा अग्ला हिमशृङ्खलाहरू, 8वटा हिमशृङ्खलाहरू छन्। बुद्ध जन्मेको ठाउँ छ नेपाल। त्यही पनि नेपाललाई अझै हामी पर्यटनमा जोड दिन हुन्न भन्ने त एउटा भ्रम मात्र हो। त्यसैले हामी सबै पर्यटन र कृषिलाई सँगसँगै लगेर यो देशको आर्थिक विकासमा सहयोग गर्नुपर्छ। हाम्रो नेपाल यति मलिलो छ कि यहाँ बिउहरू रोप्नु पर्दैन, फाले पनि पुग्छ। तर आज विदेशी नै युवा धेरै त खाडीको मरुभूमि नै मलिलो देखेका छन्। उनीहरूले खाडीमा गएर भाडा, उनीहरूले खाडीमा गएर कृषि सम्बन्धी काम गर्न हुने, तर नेपालमा चाहिँ तिनीहरू आफ्नै बगानको चिया खेती पनि टिपेका छैनन्। नेपालको गुल्मीमा रहेको कफी उत्पादनको माग धेरै बढेको छ। बुटोलनिर रहेको अस्ट्रिच फार्मले नेपाली विश्व जगतलाई नै चकित बनाएको छ। नेपालमै बसेर, काठमाडौँमै बसेर अर्ग्यानिक खेती पनि धेरैले गरेको पाइन्छ। अब यति बेला पनि कृषि राम्रो होइन भन्ने त आफ्नो खुट्टामा आफै बन्चरो हानेको जस्तो हो। अब पर्यटनको कुरा गर्दा मानिसहरू विदेशीहरू नेपालमा आउँछन् अनि हामीले दिनका दिन डलर कमाउन सक्छौँ। तर यदि हामीले नै विदेशी पर्यटकहरूलाई आउन नदिए, पर्यटकहरू आउन नदिए हाम्रो देशको विकास कसरी हुन्छ? हाम्रो देशको आर्थिक विकास कसरी हुन्छ? त्यसैले हाम्रो देशमा आर्थिक विकास को सम्भावना कृषि र पर्यटनमा मात्र छ। यति भन्दै म मेरो वाक्यहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
यसैगरी विषयको विपक्षमा आफ्नो तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ रुष्मा राउत।
मेरा विपक्षी मित्रले निकै अदबका साथ भन्नुभयो, हाम्रो देश नेपाल एउटा कृषि प्रधान देश हो र यहाँ भएको 80% भन्दा बढी मानिस कृषिमा संलग्न भएका छन्। तर म यो कुरालाई सहमति देखाउँदिनँ। म यो एउटा जानकारी नै दिन चाहन्छु। हाम्रो हालैमा भएको NAF द्वारा गरिएको अनुसन्धानले यो प्रमाण गरेको छ। आजको सन्दर्भमा आएर केवल 12.5% मानिसहरूले कृषिमा संलग्न हुने सम्भावना देखाएको छ। हाम्रो देश एउटा कृषि प्रधान देश हो र यसबाट हामीले खानपानहरूको व्यवस्था पनि गर्न सक्छौँ। तर पनि आजसम्म हामीले नेपालमा उब्जाएका टमाटरहरू बाहिर भारत र चीनमा बेच्नु परेको छ र त्यही फेरि हामीले महँगो दाममा किनेर फेरि खानु परेको छ। के त्यही कारणले हामी आफ्नो भविष्य कृषिमा दिन सक्छौँ? हामीले आफैले पनि यदि पर्यटनकै कुरा गर्ने हो भने पनि मेरो विपक्षी मित्रले भन्नुभयो कि पर्यटनले देशको सौन्दर्यताले पर्यटन आकर्षित हुन्छ र यहाँ निकै धेरै मानिसहरूले विकास गर्न सक्छन्। तर यो कुरा म स्पष्टीकरण गरिदिन चाहन्छु। हाम्रो देशभरिमा केवल एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ र त्यस कारणले पनि पर्यटनहरू आउन सुरुमा त गाह्रो हुन्छै हुन्छ। त्यही माथि पनि कहाँ छ? काठमाडौँमा, फोहोरको नगरी काठमाडौँमा। र यहाँ भएका विमानस्थलहरूबाट जब पर्यटकहरू यहाँ आउँछन्, सुरुमा त हो केही समयसम्म उनीहरूले राम्रो देख्छन्, तर त्यसपछि फोहोरै फोहोर देखाउन के हामी उहाँहरूलाई यहाँ आमन्त्रण गर्न सक्छौँ? अवश्य पनि सक्दैन। त्यही माथि पनि बागमती सफाई अभियान भएको 200 हप्ताभन्दा बढी भइसक्यो, त्यही पनि आजसम्म पनि बागमतीलाई विश्वको एक फोहोर नदीमा गनिएको छ। यो देखाउन त अवश्य पनि पर्यटनहरूलाई यहाँ बोलाउन मूर्खता नै हुन्छ। उहाँले विकासको कुरा गर्नुभएको थियो। विकास गरेर आधुनिकीकरण गरेर हामीले हाम्रो देशलाई एकदमै माथि पुर्याउन सक्छौँ। तर साँच्चैकै भन्नुपर्दा यस विषयमा प्रकाश हालेर हेर्नुपर्दाखेरि हाम्रो देश अन्य विकसित राज्यहरूभन्दा 800 वर्ष पछाडि छ। त्यही कारणले पनि यहाँ एकैचोटि 800 वर्षपछि पन्छेर हामी अवश्य पनि यहाँको विकास गर्न सक्दैन र आधुनिकीकरण गरेर यहाँको प्रगति एकैचोटि त हामी सक्दैनौँ नि त। त्यही कारणले पनि यो एउटा हामीले भन्न सक्छौँ, यहाँ हाम्रो देशको भविष्यलाई कृषि र पर्यटनमा दिन एउटा मूर्खता नै हुन्छ। हो, यदि प्रगति गर्नै छ भने पनि त्यहाँभन्दा बढी आउनेहरू हाम्रो नेपालमा भएको जलविद्युत, जहाँबाट हामीले 88,000 किलोवाट हामीले विद्युत उत्पादन गर्न सक्छौँ, अनि जसले गर्दा हाम्रो देशमा रहेको एकदमै कृषिबाट हुने एक वर्षको एक महिनामा कमाउन सक्छौँ। विभिन्न खनिजहरूले पनि त्यही त काम गर्ने हो नि। त्यति मात्र नभएर नेपाल प्राकृतिक प्रकोपले एउटा खतरनाक देश हो। यहाँ कृषिबाट हुने एकैचोटि बाढीले बगाएर लग्न सक्छ। भूकम्पको मानिसहरूले त्रासले गर्दा पर्यटनहरू यहाँ आउन डराउँछन्। त्यही पनि उद्योगको कमीले गर्दा मानिसहरूले आफैले यहाँ भएको जुन कच्चा पदार्थ हुन्छ बाहिर जान्छ र किनेर ल्याउँदाखेरि आफैलाई घाटा पर्छ भने हामी आफ्नो देशको कसरी यसलाई हामी बाहिर हामीले आफ्नो देशको भविष्यलाई कसरी कृषि र पर्यटनमा मात्रै सीमित राख्न सक्छौँ? अवश्य पनि मूर्खता हुन्छ भन्दै म मेरा भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
मेरो पूर्व वक्ता मित्रले गजबसँग भन्नुभयो नेपालमा त कृषि गर्न मिल्दै मिल्दैन, तर उहाँलाई यो कुरा थाहा छ कि थाङकोटनिर श्रीनगर श्रेष्ठले टमाटर, आधुनिक टमाटर खेती गरेर नेपालभरि लाखौँ रुपियाँ कमाएका छन्? अह, उहाँलाई थाहा छैन, किनकि उहाँको आँखामा भुल छ। उहाँले आफ्नो मनबाट, हृदयबाट होइन, मुखबाट मात्र भनिरहनु भएको छ कि नेपालमा कृषि गर्न मिल्दैन। अब अरूले हामीलाई जे भने नि के हामी विकास गर्न छोड्ने र हाम्रो बागमती सफा नभए पनि के हामी सफा गर्न छोड्ने र हामी सफा नगरे, हामी सफा गर्नुपर्छ बागमती र पर्यटकहरूलाई भित्राउनुपर्छ। उहाँले थाहा छैन होला भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल बन्न थालेको छ। अनि के उहाँ अनि त्यहाँ भैरवा त त्यति फोहोर भएको जस्तो त मलाई लाग्दैन। त्यसैले नेपालको आर्थिक भविष्य कृषि र पर्यटनमै छ भन्दै म मेरो वाक्यहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
मेरा पूर्ववक्ता मित्रले भन्नुभयो हाम्रो देशमा टमाटर फैलाएर कसैले उदाहरण दिएका छन् र यहाँको आधुनिकीकरणले गर्दा देशमा पनि एउटा प्रकाश छरिएको छ। तर म उहाँलाई प्रश्न गर्न चाहन्छु, के सबै ठाउँमा यो सम्भव छ? हाम्रो देशमा कृषि गर्न सकिने भनेको ठाउँ त केवल तराईको केही भाग र हिमाली क्षेत्रको केही भाग एवं केही मात्रै भाग हो हिमाली क्षेत्रको र पहाडी क्षेत्रको केही भाग हो। र त्यहाँ मध्येमा पनि अहिले जहाँ जहाँ मलिलो जग्गाहरू छ त्यहाँ त मान्छेहरूले घर बनाउन थालेका छन्। के आजको स्वार्थी संसारमा आफ्नो घर उजाडेर कसैले त्यहाँ कृषि गर्न दिन्छ? म प्रश्न गर्न चाहन्छु, अवश्य पनि दिँदैन। त्यही माथि पनि उहाँले विमानस्थलको कुरा गर्नुभएको थियो। त्यसो हो भने त लुम्बिनीमा पनि एउटा विमानस्थल बनिरहेको छ, तर त्यसको लागि 5 वर्षको समय तोकिएको थियो, अहिलेसम्म पुरा भएको छैन र भविष्यको कुन चाहिँ पानामा पुरा हुन्छ हामीलाई थाहा छैन। यस्तै सोचमा यदि हामीले आफ्नो देशको भविष्य कृषि र पर्यटनमा मात्रै दिने हो भने देश घाटामा डुब्दछ र त्यही कारणले हामीले आफ्नो देशको भविष्य कृषि र पर्यटनमा मात्रै सीमित राख्न अवश्य पनि कुनै विकल्प होइन र त्यो बाहेक अन्य विकल्पहरू हामीले खोज्न नै हाम्रो कर्तव्य हुन्छ। धन्यवाद।
म दुवै फाइनलिस्टलाई मञ्चमा आउन आग्रह गर्दछु र हाम्रो निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाइदिनु हुन अनुरोध गर्दछु।
सबिन र रूप्समा विषय त्यति गाह्रो छैन, तर सोचेको जस्तो अलिक स्तर पुगेन फाइनल राउन्ड जस्तो चाहिँ। तपाईँहरू दुवैजनाको सेमी फाइनल राउन्ड धेरै राम्रो थियो र फाइनल राउन्डमा चाहिँ अलिक त्यसको अपेक्षामा चाहिँ अलिक कम प्रस्तुति मैले देखेँ। सबिन एकदम निबन्ध पढेको जस्तो भए, तर्कको कमी थियो। सबिन फाइनल राउन्डमा आएकै कारण तर्क भएर हो पहिलो राउन्डमा, यसकारण तर्क चाहिँ दिएन भने सबिनको चाहिँ त्यति बलियो देखिँदैन। अङ्ग्रेजी शब्दको प्रयोग अति आवश्यक भए मात्र प्रयोग गर्ने, जहाँ आवश्यकता छैन त्यहाँ प्रयोग नगर्दा हुन्छ। केही शब्दहरू हुन्छ बोल्दाखेरि अङ्ग्रेजी शब्द प्रयोग गर्नै पर्ने हुन्छ, त्यति बेला मात्र, अरू बेला नगर्ने। अनि अब 80% किसानको जुन डेटा छ त्यो धेरै पुरानो डेटा हो, अहिलेको नयाँ डेटामा त्यो हो या रूप्समाले भनेको 12.5% जसले चाहिँ कृषि गर्न चाहन्छ, कृषककै डाटा त होइन त्यो पनि। यस कारण चाहिँ लेटेस्ट डेटाहरू चाहिँ लिएर आउने। र सबिनको चाहिँ रिबटल राउन्ड राम्रो थियो किनभने रटेको थिएन, रटेको हुनाले प्रथम राउन्डमा अलिक अतालिएको पनि देखियो होइन। रूप्समाको प्रस्तुति राम्रो भए तापनि यो आर्थिक भविष्य कहाँ छ चाहिँ भन्नु भएन केही पनि। कृषि र पर्यटनमा छैन, त्यो त ठिक छ, त्यो टपिक हो, तर तपाईँको विपक्ष भने चाहिँ कहाँ पनि छ पनि भन्नु पर्यो। त्यस कारण त्यो चाहिँ दोस्रो चरणमा चाहिँ तपाईँले ल्याउनु हुनेछ भन्ने मलाई आश छ।
आजको प्रस्तुतिलाई मात्रै हेर्दाखेरि चाहिँ यस अगाडिको विभिन्न राउन्ड पार गर्दै यसको नियमहरू पालना गरेर यहाँ आइपुग्यो। अब यो अन्तिम चरणमा यो हार जितको फैसला हुने ठाउँमा आइपुग्दा चाहिँ यस अगाडि सन्तोष सरले भन्नुभएको कुरा मलाई पनि चित्त बुझ्यो कि अलि तयारी नभएको हो कि भन्ने देखियो। तर विषयवस्तुको उठानको हिसाबले नेपालको आर्थिक भविष्य कृषि र पर्यटनमा छ भन्ने एउटा पक्ष र विपक्षमा कुरा आउँदा सुरुको बेलामा सबिनको अलि त्यो पढेको जस्तो र के आत्तिएको अनि शब्दहरू पनि प्रपरली आएन त्यसमा। त्यो पहिलो राउन्डको मैले चाहिँ दुईवटा चरणलाई हेर्दाखेरि पहिलो राउन्डमा कम्पेरिटिभली यसको विपक्षमा भविष्य छैन भन्ने विषयमा रूप्समाको तर्क अलिक बलियो देखिन्थ्यो र दोस्रोमा जाँदाखेरि चाहिँ सबिनको फेरि प्रस्तुति सुध्रियो। अब बाँकी राउन्ड त हेर्न बाँकी नै छ। कङ्ग्रेचुलेसन्स।
सबिन सुरुमा अलि हडबडाएको देखियो होइन, फाइनल राउन्डमा आउँदाखेरि अलि माझिनु पर्थ्यो, जति जुन रूपमा आउनु पर्थ्यो त्यस्तो देखिएन। यद्यपि तिमीले यहाँ सरहरूले भने जस्तो दोस्रो चरणमा सुधार गर्यौ। विषयवस्तुको हिसाबले तिमीलाई अलि राम्रो र बलियो पनि थियो पक्षमा बोल्नको लागि, किनभने कृषि र पर्यटनमा भविष्य छ भन्नको लागि पर्याप्त आधारहरू थिए, तिमीले आधार तर्कहरू राख्न सक्थ्यौ, त्यो तुलनात्मक रूपमा कम देखियो। शब्द उच्चारण पनि अलिक कतिपय मिस्टेक भएछ, त्यसमा पनि ख्याल गर्नुपर्छ यो प्रतियोगितामा। अनि फेरि रूप्समाले चाहिँ दोस्रो चरणमा जति अपेक्षा गरेको थियो, अझ निर्णायकहरूले जति अपेक्षा गरेको थियो त्यति दिन सके जस्तो लागेन। शुभकामना छ।
हामी विश्रामपछि लिडरसिप एकाडेमीले निर्माण गरेको नेपाल टप 7 डिबेटर्स 2017 को बाँकी अंश लिएर उपस्थित हुनेछौँ। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब पालो भएको छ सेकेन्ड राउन्डको। विषयको पक्षमा आफ्नो तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ सबिन पौडेल।
नेपालमा एक माना धान रोपेर एक मुरी उब्जिने पनि नेपालको जग्गा जमिनमा छ, जग्गा जमिनमा उब्जिन्छ। नेपाल सरकारले पनि कृषिमा जाने मान्छेलाई प्रोत्साहन गरेका छन्, प्रोत्साहन गरेको पाइन्छ। KISAN र ASIF भन्ने परियोजनाहरू अघि सारेको छ, ऋणहरू दिएको छ। यति हुँदाहुँदै पनि कृषिमा हामी नलाग्ने हो भने अरू केमा लाग्ने र? कृषि नै हाम्रो देशको मेरुदण्ड हो। यसले आर्थिक भविष्यमा सकारात्मक असर पार्छ। यदि खानै नमिले अरू के गर्ने हामी? हामी खाना, कृषिले हामीलाई खाना दिन्छ। हामी कृषिमै भर परेका हुन्छौँ। पर्यटनमा हामी हाम्रो देशमा धेरै हेर्न लायक ठाउँहरू छन्।
सगरमाथा, अन्नपूर्ण, कञ्चनजङ्घा जस्ता हिमालहरू छन्। धेरै पर्यटकीय एजेन्सी अथवा बोर्डहरू एजेन्सीहरूले लाखौँ रुपियाँ कमाएका छन्। के का कारण त? पर्यटनका कारण। पर्यटनहरू नेपालमा आएर झन् नेपालको नाम विश्व सामु चर्चित बनाएका छन्। यसबाट अरू पर्यटकहरू पनि नेपालमा आएर घुम्न प्रोत्साहन भएर नेपालको आर्थिक भविष्य बलियो भएको छ। त्यसैले हामी कृषि र पर्यटनलाई मेरुदण्ड बनाएर अघि बढ्न सके यो देशको विकास र आर्थिक भविष्य उज्यालो हुन्छ भन्दै म मेरो वाक्यहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
यसैगरी विषयको विपक्षमा आफ्नो तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ रूपमा राउत।
मेरा विपक्षी मित्रले अघिदेखि यही रट्टा लगाइराख्नु भएको छ कि हाम्रो देशले कृषि र पर्यटनले मात्रै हाम्रो देशको विकास हुन सक्छ। हो, उहाँले भनेको कथन सही छ, सरकारले प्रोत्साहन गरेको छ, तर त्यो सरकारले चाहिने मलहरू र उद्योगको एउटा ठाउँ प्रदान गर्न सकेको छैन। मानिसहरूले आफ्नो कृषि गरेर चारजनाको परिवार पार्न सकेको छैन। यस्तो अवस्थामा कृषिको हातमा कसरी भविष्य सुम्पन सक्ने? त्यति उहाँले एउटा प्रश्न गर्नुभएको थियो, कृषिमा नलागे केमा लाग्ने, पर्यटनमा नलागे केमा लाग्ने? हाम्रो देशको उहाँले सायद जलविद्युतको बारेमा भुल्नुभयो होला। यो जलविद्युतको प्रयोगले हामीले विश्वलाई जाज्वल्यमान गर्न सक्ने क्षमता बोकेका छौँ। त्यति मात्र नभएर यहाँको हवाई ऊर्जा, मनाङ मुस्ताङमा खेर गइरहेको हवाई ऊर्जा, भर्खरै मुस्ताङमा पाइएको युरेनियम एवं खनिजहरूले, त्यति मात्रै होइन, हाम्रो देशमा पाउने विभिन्न कलाहरू जसलाई हामीले व्यापारीकरण गरेर कति धेरै धन कमाउन सक्छौँ, त्यतिले मात्रै कहाँ सीमित छ र? हाम्रो देश त एउटा विविध देश हो। यहाँ भिन्न भिन्न ठाउँमा गएर हामीले कति धेरै काम गर्न सक्छौँ। उद्योगको कुरा मैले ल्याएको थिएँ। उद्योगमा मानिसले जब उद्योगै छैन कृषि कसरी गर्ने? हामीले त्यही कारणले हामीले घाटा खपिराख्नु भएको छ। र रेमिट्यान्स, के तपाईँलाई थाहा छ हाम्रो देशमा सबैभन्दा बढी, विश्वभरि नै सबैभन्दा बढी रेमिट्यान्स आउने देश नेपाल हो। रेमिट्यान्स त्यही कारणले आज कृषि जब डगमगाएको थियो, रेमिट्यान्सले नै हाम्रो देशलाई थामेको थियो भने हामी कसरी भन्न सक्छौँ कि कृषिमा मात्रै भर पर्ने? त्यही गरी पर्यटनको कुरा गर्ने हो भने हो, विभिन्न हिमाल छन्, तर त्यही हिमालमा जब भूकम्प आएको थियो मानिसहरू हिमालमा कति मरे, पर्यटकहरू मरे। त्यही त्रासले गर्दा आज कति धेरै पर्यटनहरू आजको सन्दर्भमा आएर आउन कम भएका छन्। त्यही कारणले पनि हामीले त्यस्तो गर्नु त अवश्य पनि मूर्खता नै हुन्छ कि यदि हामीले कृषि र पर्यटनमा मात्रै देशको भविष्य सोप्यौँ भने। र अन्त्यमा म यही भन्न चाहन्छु, हामीले आफ्नो कृषि र पर्यटनमा मात्रै आफ्नो देशको भविष्य राख्ने हो भने देश डुब्दछ, एउटा खोलामा, एउटा घाटाको खोलामा देश डुब्नु पर्ने हुन्छ। र हृदयदेखि भन्दछु, देश घाटाको खोलामा डुबेर हाम्रो देश एकदमै कम हाम्रो देशबाट हुने विकास एकदमै कम हुन्छ। धन्यवाद।
पूर्व वक्ता मित्रले भन्नुभयो नेपालमा रेमिटेन्स आएर अर्थतन्त्र धानेको छ, तर यसमा आश्चर्यचकित हुनुपर्ने केही कुरा छैन, किनकि यसले हाम्रो देशको विकास होइन, अरू बाहिरी पराईको देशमा मात्र विकास गर्छ। हाम्रो रेमिटेन्सले हाम्रो देशमा विकास त हुनै सक्दैन। उहाँले उद्योगको कुरा पनि निकाल्नुभयो, उद्योग बिना कृषिको के काम, तर उहाँ उद्योग बिना कृषिको के काम, तर उहाँले कहिले सोच्नुभयो उद्योगबाट आएको धुलो धुवाले हाम्रो स्वास्थ्यमा कति नकारात्मक असर पारेको छ? उहाँले सोच्नु भएन, किनकि उहाँ स्वार्थी बन्न खोज्नु भएको थियो। उहाँले आफ्नो भलाइको लागि अरूको भलाइ सोच्नु भएको थिएन। यदि हामी उहाँले मलको कुरा गर्नुभयो, तर उहाँलाई थाहा छैन होला अर्ग्यानिक मलले खेती गरेर नेपालमा कृषिजन्य उत्पादनहरू ह्वात्तै बढेको पाइन्छ। अनि यति बेला नि हामी किन मल खोजिराख्ने, हाम्रै गाउँघरमा बन्न सक्ने मल किन बाहिरबाट किनिराख्ने? यति भन्दै म मेरो वाक्यहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
मेरा पूर्ववक्ता मित्रले निकै गर्वसाथ अर्ग्यानिक मलको प्रशंसा गर्नुभयो, तर के अर्ग्यानिक मलले मात्रै हाम्रो देशको जुन कृषि छ त्यसलाई उत्कृष्ट बनाउन सक्छ, उच्च कोटिमा लग्न सक्छ? अवश्य पनि सक्दैन। आजको आवश्यकता विज्ञानको क्षेत्रमा जबसम्म हामीले यहाँ विज्ञानको क्षेत्रमा हामीले राम्रो गर्न सक्दैनौँ तबसम्म हामी कसरी आफ्नो देशको एउटा अर्थशास्त्रलाई अगाडि बढाउने, त्यो त कदापि गलत हुनेछ। त्यही माथि पनि उहाँले भन्नुभयो रेमिट्यान्स अरूको देशमा गएर अरूको विकास गर्नु हो। के उहाँलाई थाहा छ पहिला आजभन्दा 5 वर्ष अगाडि 80 वर्ष कृषिले खान्थ्यो, उत्कन्थ्यो र आजभन्दा 5 वर्ष अगाडि रेमिट्यान्सको 22% मात्रै थियो भने आज आएर कृषिको 60% एवं हामीले गरिरहेको उद्योगहरूबाट रेमिट्यान्सबाट आउने जुन पैसा छ त्यसले 29% ओगटेको छ। त्यस्तो भन्दैमा हामी रेमिटान्सलाई कसरी नराम्रो भन्न सक्छौँ? त्यति मात्र होइन, आजको जनशक्ति नै हाम्रो युवाहरू 11 लाखजना युवा जब विदेश गएका छन् तब कृषिमा कसरी विकास गर्ने, म प्रश्न गर्न चाहन्छु। र यदि हामीले एउटा मात्रै स्कुलमा जम्मा दुईटा विषय पढाउने हो भने हामीले गर्न यो त कदापि गलत हुन्छ। त्यसैले सम्पूर्ण हामीले चौतर्फी विकास गर्नु छ भने, हामीले आफ्नो देशमा विकास गर्नु छ भने कृषि र पर्यटनमा भविष्य, हाम्रो देशको भविष्य नथप्दै आफू अरू क्षेत्रमा पनि लाग्नुपर्छ। धन्यवाद।
म दुवै फाइनलिस्टलाई मञ्चमा आउन आग्रह गर्दछु र हाम्रो निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाइदिनु हुन अनुरोध गर्दछु।
सबिन र रुस्माले हामीले सोचे अनुसारको चाहिँ दुवैजनाले दोस्रो चरणमा परिष्कृत ढङ्गले भने जस्तो मलाई लागेन। अलि जुन अपेक्षा गरेका थियौँ बिचको ब्रेकपछि अलि सुधार हुन्थ्यो कि जस्तो लागेको थियो। करिब करिब उही नै ढङ्गको छ। सबिनको चाहिँ वाक्य दोहोरिने क्रम बढी छ, झन् दोस्रो चरणमा बढी छ होइन। दोहोऱ्याउनु हुँदैन, प्रष्ट नदोहोऱ्याइकन भन्नुपर्छ। अनि तर्क अझै कम छ। यद्यपि तिम्रो अघिल्लो पटकको जस्तै दोस्रो चरणमा केही सुधार छ। दोस्रो पछिल्लोमा चाहिँ शब्द चयनमा रुस्माको चाहिँ कहिलेकाहीँ अलिकति ख्याल गर्नुपर्छ। घाटाको खोलामा डुब्छ भनेर के, खोलामा डुबेर नाफा कहिले नै हुँदैन। यस्ता यस्ता कुराहरू पनि ख्याल गर्नुपर्छ।
सबिनको ओभरअलमा कस्तो देखिन्छ भने हामीले जुन पहिलो राउन्डमा चाहिँ अलिकति तयारी गर्दाखेरि त्यो पढेर भनेको जस्तो खालको आउँदो रहेछ, तर जुन हामीले यहाँ स्पोन्टेनियसली भन्ने कुरामा चाहिँ अर्को पक्षले भनिसकेपछि त्यसलाई आर्गुमेन्ट गर्ने कुरामा चाहिँ बरु स्वतस्फूर्त भन्दाखेरि अलिकता सुध्रिएको जस्तो चाहिँ नि मैले महसुस गरेँ। यद्यपि त्यसमा तार्किक कुराहरू र हामीले विषयमा नेपालको यो आर्थिक भविष्य कृषि र पर्यटनमा छ भनेको कुरालाई लजिक दिने गरी चाहिँ आएन, प्रस्तुति चाहिँ राम्रो थियो। रुस्माको केसमा अलि हडबडीको जस्तो पनि भयो, तर शब्द चयन र अलि प्रस्तुतिकरणको ओभरअल इम्प्रेसन चाहिँ कम्पेरिटिभली बेटर छ मेरो हिसाबले। यद्यपि त्यसमा पनि केही त्रुटिहरू चाहिँ आएको छ र मुख्य विषयभन्दा अलिकति डेभिएट भएर एउटा पक्षले भनेको आर्गुमेन्टलाई नै जस्टिफाई दिँदै तर्क वितर्क गर्दै जाँदा चाहिँ विषय अलिकति अन्त मोडिन गएको हो कि, र केही स्ट्याटिस्टिक्सहरू पनि आयो जुन चिज अब कति अथेन्टिक हो चाहिँ थाहा छैन, तर आफ्नो यति प्रतिशत छ भनेर कृषिको कुरा अनि रेमिटेन्सको प्रतिशतको कुराहरू छ, त्यसको सोर्सहरू चाहिँ कसरी आएको हो त्यो चाहिँ त्यति भेरिफाइड होला जस्तो लागेन मलाई। त्यो उसको चाहिँ पर्सेन्टेजको कुरामा ओभरअलमा राम्रै छ।
सबिन, हाम्रो जज बालकृष्ण सरले भन्नुभयो जस्तै स्वतःस्फूर्त चाहिँ तपाईँको अन्तिम चरणमा मात्र देखिएको थियो र त्यही नै मलाई चाहिँ चारवटै प्रस्तुतिमा अन्तिम प्रस्तुति चाहिँ मलाई राम्रो लाग्यो। त्यही तपाईँको स्ट्रेन्थ हो, हैन, तपाईँको बलियो पक्ष भनेकै त्यही हो। यसकारण आगामी समयमा पनि वाद विवाद गर्नुहुन्छ होला, यो कुरालाई आत्मसात गर्नुहोस्। रुस्माले हामीले दिएको जुन सुझाव थियो कृषि र पर्यटनको चाहिँ विकल्प के छ, त्यो कुराहरू तपाईँले दोस्रो चरणमा चाहिँ हाम्रो सुझावलाई आत्मसात गरेर प्रस्तुत गर्नुभयो, तर अझ पनि कन्भिन्सिङ भएन। हामीले विकल्प मात्र खोजिरहेको छैनौँ कि सही विकल्प पनि खोजिराखेका छौँ, हैन। यसकारण अब कृषि र पर्यटन पनि कमजोर छ, अरू विषय छ, विकल्प छ, तर त्यो विकल्प पनि कमजोर छ भनेर चाहिँ देखाउनु भएन। एउटा क्लियर एन्सर चाहिँ निकाल्नु पर्यो।
हाम्रा निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिँदै हुनुहुन्छ। अब केही क्षणमा नै समूह 1 नेपाली भाषा अन्तर्गत कक्षा 7, 8 र 9 को विजेता घोषित हुनेछन्। म हाम्रो निर्णायक श्री सन्तोष शाहज्यूलाई आजको नतिजा सुनाइदिनु हुन अनुरोध गर्दछु।
Nepal Top 7 Debaters 2017 समूह 1 कक्षा 7, 8, 9 को प्रथम विजेता हुनुभएको छ Rupsma Raut. Nepal Top 7 Debaters 2017 समूह 1 कक्षा 7, 8, 9 का दोस्रो विजेता हुनु सफल हुनुभएको छ सबिन पौडेल।
यस राष्ट्रिय स्तरको वाद विवाद प्रतियोगिताको विजेता हुन सफल रुस्मा राउत र उपविजेता हुन सफल सबिन पौडेललाई बधाई छ। लिडरसिप एकाडेमीले हरेक वर्ष 4 विभिन्न प्रतियोगिता सञ्चालन गर्दै आइरहेको छ। 1. Nepal Top 7 Debaters, 2. Nepal Model United Nation, 3. Model Shark र 4. Nepal Top 7 Young Poets. यस प्रतियोगितामा सहभागिताको लागि आवेदन खुलिसकेको छ। यदि तपाईँ कक्षा 7 देखि स्नातक तहको विद्यार्थी हुनुहुन्छ र लिडरसिप एकाडेमीले हरेक वर्ष आयोजना गर्ने यी प्रतियोगितामा सहभागिता जनाउन चाहनुहुन्छ भने हामीलाई 4257250मा सम्पर्क गर्न सक्नुहुन्छ वा leadershipacademyktm@gmail.comमा इमेल पठाउन सक्नुहुन्छ। अर्को साता यो टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।